हजुर, सबैलाई थाहा छ टिपिएसको नयाँ न्युज। टिपिएस जुन एक्सटेन्ड गरिदिएको थियो, नोभेम्बर 18, 2025सम्मको लागि चाहिँ टिपिएस एक्सटेन्ड भएको छ। जुन चाहिँ अब अलिकति हल्का हलचल त पहिले थाहा भइसक्यो, अब के हुँदो रहेछ, आफ्नो स्ट्याटस एक्कासी अब नसर्छ, एक्सटेन्सन हुँदैन भन्ने थाहा भएपछि अब के गर्ने भनेर एउटा सानो झड्का त पहिले लागेको थियो, अगस्त 5मा जान्छ टिपिएस, एक्सटेन्ड हुँदैन भन्ने कुरा सुनेपछि। अब हो, जति पनि हुनुहुन्छ हजुरहरू टिपिएसमा, जति पनि आफ्नो छरछिमेक, इष्टमित्र, साथीभाइ जो जति पनि हजुरहरूको टिपिएसमा हुनुहुन्छ भने उहाँहरूलाई सम्झाइदिनु होला, नोभेम्बर 18, 2025भन्दा अगाडि नै आफ्नो स्ट्याटस सुनिश्चित गर्नु होला, यदि युएसमा कन्टिन्युसली लिगल्ली बस्ने इच्छा र चाहना छ भने। त्यसका लागि हजुरहरूले मल्टिपल उपाय लगाउन सक्नुहुन्छ। कुनै पनि अरू स्ट्याटसमा स्विच गर्न सक्नुहुन्छ, जम्प अराउन्ड गर्न सक्नुहुन्छ। You just have 3 more months, do it, this is the right time. अझै पनि कुरेर बस्नुभयो भने डेफिनेटली गाह्रो विपत्ति आइपर्न सक्छ हजुरहरूलाई। यदि तपाईँहरूको चाहना छ लिगली अमेरिकामा बस्ने हो भने अहिले नै चाँडोभन्दा चाँडो एक्ट गरिहाल्नुहोस्। हजुरले के के गर्नु मिल्छ त? पहिलो कुरा तपाईँहरूले आफ्नो स्ट्याटस चेन्ज गर्नु मिल्छ। अब यदि तपाईँको ग्रिन कार्डको राउटमा जाँदै हुन्छ भने 485 एडजस्टमेन्ट अफ स्ट्याटस त्यो गर्न मिल्ने हुन्छ। अर्को भनेको तपाईँले स्टुडेन्ट स्ट्याटसमा जान मिल्ने हुन्छ, जुन मैले पहिला पनि एउटा पुरै भिडियो नै बनाएको थिएँ, कसरी स्टुडेन्ट स्ट्याटसमा जान मिल्छ आफू भनेर। अर्को B1 B2मा जान मिल्छ, जुनले धेरै समयलाई त आफूलाई राख्दैन, बट 6 महिनाको लागि चाहिँ तपाईँलाई B1 B2ले पनि बचाउँछ। अर्को हुन्छ तपाईँको डिपेन्डेन्टमा पनि जान सक्नुहुन्छ। यदि डिपेन्डेन्ट आफ्नो स्पाउस यहीँ हुनुहुन्छ भने तपाईँहरू डिपेन्डेन्ट स्ट्याटसमा पनि चेन्ज गर्न सक्नुहुन्छ। अथवा यदि अर्को भनेको तपाईँले कुनै जब पाउनुभयो, अब अहिलेको समयमा भनेको क्याप एक्जिम्टवाला जब पाउनुभयो भने H1 पनि गरिदियो भने यदि तपाईँहरू H1को स्ट्याटसमा पनि जम्प गर्न सक्नुहुन्छ। क्याप एक्जिम्टवाला H1B बाह्रै मासे बाह्रै महिना गर्न मिल्ने भएको भएर यदि त्यसमा जब पाउनुभयो भने त्यसले पनि तपाईँहरूलाई स्ट्याटस सुनिश्चित गर्ने मौका दिन्छ है। यो कुरा चाहिँ सम्पूर्ण टिपिएसमा भएकाहरूले जानिराख्न एकदमै इम्पोर्टेन्ट छ।